आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरूले कहाँबाट राशिफल हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँको राशिफल हिजो कस्तो थियो, आज कस्तो हुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला सुनिसके पछाडि है। अनि तपाईँ आज पहिलोचोटि हेर्दै हुनुहुन्छ या लगातार हेर्दै आइरहनु भएको छ, कृपया साथीहरू पहिलोचोटि हेरिरहनु भएको छ भने र सब्सक्राइब गर्नुभएको छैन हामीलाई भने हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। मलाई लाग्छ आज चाहिँ तपाईँले सब्सक्राइब गर्नुहुन्छ। अनि हिजोदेखि नै हेरिरहनुभएका साथीहरूले सब्सक्राइब गर्नुभयो, एकचोटि याद गर्नुहोला, तल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। तपाई मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित सामग्रीहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। दिल खोलेर सहयोग गर्नेहरू भेटिनेछन्। प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोग गरी आय स्रोतका बाटोहरू फराकिलो बनाउन सकिनेछ भने अधुरा कामहरू पूरा हुनुका साथै नयाँ नयाँ काम गर्ने अवसरहरू आउनेछन्। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने समाजको मन जित्न काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि, व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खेप्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ला। माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एक अर्का बीच राय बाझिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 4 र 5 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गरे पनि लक्ष्य अनुरूप काम सम्पन्न गर्न कठिन हुनेछ। आर्थिक व्यवस्थापनको अभावले विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई अग्रसर पार्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीचमा मनमुटाव बढ्नेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले साथ नदिन सक्छ।
तपाई सिंह राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन् भने साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूले लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्छन्। तपाई कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन गसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 3 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुने भए पनि सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछाडि परिने सम्भावना छ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्च गर्नुपर्नेछ भनी सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। प्रेम प्रसङ्गमा एक अर्का बीच भावना साटासाट गर्ने क्रममा मनमुटाव हुन सक्छ, ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टीका टिप्पणी गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको ताल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा हरूको भावना नबुझ्दा तपाईंदेखि टाढिन सक्छन्। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खैरो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। र अन्त्यमा मीन राशि, पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ तपाई मीन राशि हुनेहरूका लागि। तपाईका लागि शुभ अङ्क 4 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम श्रीकण्ठाय नमः रहेको छ। अवस्था राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। अनि सुन्नुहोस् त, कमेन्ट गर्नुभयो कस्तो लाग्यो तल कमेन्ट पनि गर्नुहोला। अनि हामीलाई सब्सक्राइब गर्नुभयो। तपाईँ जहाँ हुनुहुन्छ, Dubai, Qatar, America, Europe, Butwal होइन, नेपालगञ्ज, नेपालभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, जहाँ भए पनि मलाई लाग्छ तपाईँ र हामी बिचको दूरी मात्र टाढा हो, तर समाचारपार्टी.com यसरी हेरिरहनु भएको छ नि तपाईँले, मलाई लाग्छ हामी टाढा छैनौँ, तपाईँ र म अति नजिक छौँ। तपाईँ सँगै छ समाचार पार्टी, तपाईँ भएर नै छ समाचार पार्टी। समाचार पार्टी तपाईँ जबसम्म हुनुहुन्छ, तपाईँहरूको साथ जबसम्म हुन्छ अनि तबसम्म रहन्छ। यति भन्छु। राशिफल आजका लागि यति नै। कस्तो लाग्यो फेरि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।